आज कन्ट्रोल हुन नसक्ने अवस्थामा छ। केही दिन अगाडि चर्किएको रासोपाको आन्दोलन फेरि अहिले उद्गम स्थलमा पुगेको छ भने यति बेला प्रहरीले केही खुकुलो गरे तापनि धरपकड भने चलि नै रहेको छ। केही व्यक्तिहरू घाइते भएका छन्, केही व्यक्तिहरूको हातमा चोट लागेको छ, केही व्यक्तिहरूको टाउकोमा चोट लागेको छ। प्रहरीले यति बेला आन्दोलनलाई फितलो बनाउन खोजे तापनि आन्दोलनले एउटा उत्कर्ष रूप लिइरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। प्रहरीहरू यति बेला शान्तिपूर्ण रूपमा देखिरहेका छन्, तर केही बेर अगाडिको यहाँको दृश्य निकै कहाली लाग्दो बनेको थियो। रवि लामिछाने माथि पटक पटक मानव अधिकार हनन गरेको आरोप लगाउँदै यति बेला स्वतन्त्र जनता, युवा नेता, कार्यकर्ता सबै सडकमा उत्रिएको अवस्था छ। रवि लामिछानेको कानुनी पाटो, अदालती पाटो, उनी ठग हुन् या होइनन् भन्ने पाटो एकतर्फ छ, अर्कोतर्फ उनीमाथि प्रहरीले गरेको ज्यादतीलाई यति बेला जनताले निहालिरहेको अवस्था र स्वतन्त्र जनताहरू सडकमा उत्रिएको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। विशेष गरी यो अवस्थामा यति बेला पार्टीको झन्डा भन्दा पनि नेपालको राष्ट्रिय झन्डा बोकेर स्वतन्त्र जनताहरू सडकमा उत्रिएका छन्। यति बेला पोखरा रासोपामय होइन, यति बेला पोखरा रविमय भएको छ। रविलाई न्याय देऊ भनिएको छ। पोखरा रविमय भएको छ, रासोपामय कदापि होइन। यी जनताहरू रविलाई समर्थन गर्न आएका होइनन्, यी जनताहरू रासोपालाई समर्थन गर्न आएका होइनन्, एउटा नागरिकमाथि भएको अमानवीय व्यवहारलाई समर्थन गर्न आएका हुन्। र यो भिड आज कुनै पनि पार्टीको भिड होइन, यहाँ सम्पूर्ण स्वतन्त्र व्यक्तिहरू, नेता, कार्यकर्ता, अभियन्ता, विभिन्न पार्टीका सङ्घ सङ्गठनका व्यक्तिहरू यति बेला सडकमा उत्रिएको यो अवस्था देख्नुहुन्छ। केही दिन अगाडि मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि रवि लामिछानेमाथि अमानवीय व्यवहार भएको भन्दै उनले समर्थनात्मक स्ट्याटस लेखेका थिए। साथसाथै ज्ञानेन्द्र साई, बाबुराम भट्टराई, सीके राउत लगायतका व्यक्तिहरूले पनि रवि लामिछानेमाथि मानवाधिकारको उल्लङ्घन भएको, उनीमाथि अन्यायपूर्ण व्यवहार राज्य सत्ताले गरेको र प्रतिशोधपूर्ण व्यवहार साधेको भन्दै केही दिन अगाडि वक्तव्य दिइरहेको अवस्था पनि देखिएको थियो भने आज साँच्चीकै स्वतन्त्र रूपमा जनताहरू आज सडकमा उत्रिएको अवस्था छ। यदि यो अवस्था बन्दै गयो भने, यसरी जनताहरू दिनानुदिन थपिँदै गयो भने, स्वतन्त्र नागरिकहरू सडकमा आउने वातावरण बन्यो भने सायद यो राज्य सत्ताले टेक्न नसक्ने अवस्था बन्न सक्छ। यति बेला यो पोखराको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। यस्तो आन्दोलनहरू कतिपय माइती घरमा हुन्थ्यो, बानेश्वरको चोकमा हुन्थ्यो भने आज यो महेन्द्र पुलको चोकमा एउटा स्वतन्त्र व्यक्तिलाई न्याय दे भन्दै, यहाँ रवि लामिछाने र पार्टीको कुरा छैन, एउटा व्यक्तिमाथि मानवाधिकार हनन भयो भन्दै उनीहरू सडकमा उत्रिएको अवस्था छ। आउनुहोस् बाँकी भिडियो विस्तारमा।
नेपालकै नागरिक हुनुहुन्छ, तपाईँले आफूले मुटुमा हात राखेर एकचोटि सोचिदिनु होला, यो प्रतिशोध नै नभए के हो त, होइन? अब ल ठिकै छ त, सम्पत्ति शुद्धिकरण भनेको रवि लामिछानेबाटै सुरु भयो नि त। अब सुरु गरौँ, केपी ओलीबाट सम्पत्तिको शुद्धिकरण सुरु गरौँ, गगन थापाबाट सुरु गरौँ, तपाईँको शेरबहादुर देउवाबाट सुरु गरौँ, प्रचण्डबाट, देशको टाउको टाउको भिआइपीबाट सम्पत्ति शुद्धिकरण गरौँ। मिल्छ कि मिल्दैन? मिल्छ होला नि त। ल सुरु गरौँ त। केही पनि प्रुफै चाहिँदैन। यिनीहरूलाई 20% टुच्च टुच्च हालेपछि छ नि यिनीहरू सबै जेलमा हो क्या। यिनीहरूसँग आम्दानीको स्रोत के? यिनीहरूले चाहिँ अहिलेसम्म तपाईँको राजनीतिलाई पेसा बनाएर राख्ने हो। हामीले त देखेछौँ त अहिले। तपाईँको चाहिँ बाराक ओबामा 5 वर्षको कार्यकाल सकेपछि आफ्नो पेसातिर जानुभयो। तर यहाँ चाहिँ 80, 85, 90 वर्षको बुढाहरू पनि लौरो टेक्दै थरथर काम्दै, बोली राम्रो फुट्दैन, आँखा राम्रोसँग देख्दैन, अनि फेरि म कुर्सी चाहिँ सम्हाल्छु, म प्रधानमन्त्री चाहिँ हुन्छु भने अनि हामी जस्तो लक्का चक्का जमानमा के कामको लागि त? अब हामी के भन्छौँ भने तपाईँहरू हटिदिनुहोस्, तपाईँहरूलाई हटाएर चाहिँ हामीले धरपकड गरेर हटाउनु पर्ने हो कि आफै तपाईँहरूले चाहिँ एकदम जानुहुन्छ, होइन? त्यसको लागि चाहिँ अहिले हामी चाहिँ यहाँ जम्मा भएको छौँ। तर यहाँ हुनुको कारण चाहिँ के हो भने धेरै साथीहरू अभियन्ताहरू मैले पनि बोल्दै थिएँ, साँच्चीकै एकजना मान्छेलाई आज यसरी लखेट्यो, यसरी लखेट्यो, त्यो मान्छेलाई लखेटेको देख्दा हामीलाई लास्टै पीडा भयो हेर्नुहोस् है। र 34 वर्षदेखि शासन गरेर आएको मान्छे पनि थिएन, जम्मा 2 वर्ष भयो उहाँले पार्टी खोलेको। 2 वर्षमा एउटा बच्चाले त राम्रो शब्द निकाल्न सक्दैन, बोली फुटेको हुँदैन भने यो 34 वर्ष खाएको मान्छेले मात्रै उसैको पछाडि लखेटेको कारण चाहिँ के हो त? आफ्नो भण्डाफोर हुन्छ भनेर होइन त? यो त सिधै देखिएको कुरा हो नि त।
अब जुन रूपमा हिजो गृहमन्त्रीले एउटा अभिव्यक्ति दिनुभयो, जुन रूपमा हामीले निष्पक्ष रूपमा छानबिन गरिरहेका थियौँ, अदालतलाई प्रभावित गर्न मानव अधिकारको नाम लियो भनेर जुन रूपमा आरोप लगाउनु भएको छ, यो आरोपलाई कुन रूपमा लिनु भएको छ?
होइन, प्रमाणित त उहाँहरूले ठिक छ त। हामीले अदालतको गेटमा कहाँ गएको छौँ त? कहाँ पुलिसको प्रशासन गेटभित्र हामी छिरेका छौँ त? आफ्नो मान्छे जेलभित्र जाँदाखेरि ती परिवारहरू जान्छ कि जाँदैन? कोही खाना पुर्याउनु जाला, कोही अदालतको कुराहरू गर्ला। यो पनि त राष्ट्रिय स्वतन्त्र पार्टी एउटा परिवार हो नि त।
उहाँको एउटा चाहिँ मूल मान्छेलाई ल्याएर थुनेपछि उहाँको परिवारको सदस्यहरू आउनु पर्दैन त यहाँ। त्यसले गर्दाखेरि राति 2 बजे 3 बजे उठाएर लानुपर्ने के जरुरी पर्यो त? त्यस्तो के आइपर्यो कि सबै स्वतन्त्र चाहिँ युवाहरू अब आयो छोप्यो, अब हाम्रो ठाउँ छैन भनेर रातारात भगाएको हो कि होइन? एउटा तपाईँको पोखरामा आज चाहिँ रवि लामिछाने लगभग 2 महिना भइसक्यो ल्याएको हो कि होइन? भनेपछि हामीसँग साँच्चीकै दिन प्रतिदिन हामी एकदम नयाँ ऊर्जावान भएर पोखरा त आइराखेका छौँ नि। माहौल त घट्नुपर्ने हो नि, तर बढी किन राखेको छ भनेपछि सबै मान्छेलाई लगभग अब के लाग्यो भनेदेखि साँच्चीकै रवि लामिछानेपट्टि मान्छे एकदमै चाह बढेर आइसकेको छ र सरकारपछि एकदम नेगेटिभ बढेर आएको छ। साँच्चीकै अस्तिको चुनावको माहौलले पनि देखाइसकेको छ, तपाईँको नतिजा देखाइसकेको छ। भनेपछि अब 84को चुनावमा यसै गरेर गर्दै गऱ्यो भने उहाँहरू चाहिँ के त सक्ने दिन आइसकेको छ। त्यही भएर अब तपाईँहरूबाट यो देश बन्दैन। हामी व्यापार बिजनेस राज्यलाई कर तिरेर बसेको मान्छे साँच्चीकै व्यापार गर्नुपर्ने थियो, तर किन आयो? यिनीहरूले नसक्ने भएर अब यिनीहरूबाट हुँदैन भनेर हामी आउनु बाध्य भयौँ के। यो कथाले मागिसकेपछि अब पोखरा होइन, देशको 77 जिल्लाबाट चाहिँ जुरुक्कै उठ्नु पर्यो, अब जुरुक्कै उठ्नु पर्यो।
हस्, धन्यवाद हजुर।
धन्यवाद, नमस्ते।
प्रहरी हस्तक्षेप बन्द गर। न्याय खोज्न आएको हामी, न्याय खोज्न आएको हामी, न्याय खोज्न आएको रवि लामिछानेको लागि। हेर्नुहोस्, जसरी आज 56-57 दिनसम्म हिरासतमा राखेको छ रवि लामिछानेलाई, अहिलेसम्म प्रमाण जुटाउन सकिएको छैन। एउटा नागरिकको मानव अधिकार हनन हुने गरी पक्राउ गरेर हिरासतमा राख्नु भनेको कहाँसम्मको घोर अन्याय। हेर्नुहोस्, यी सडकमै छ हामी हेर्नुहोस्, न्याय खोज्न आएका हौँ।
के भन्न चाहनुहुन्छ सरकारलाई?
हामी यति भन्न चाहन्छौँ, यो देशमा जसरी रवि लामिछानेलाई हिरासतमा राखेर छानबिनको लागि राखेका छौँ भनेर 57-58 दिनसम्म राखेको छ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
खै त केपी ओलीलाई राखिएको गिरिबन्धु टी स्टेट खोजमा, खै त बाख्रा चोर गगन थापालाई राखिएको, खै त तपाईँको 70 करोडमा तपाईँको अरू नेताहरूलाई राखिएको। यो देशमा भन्न खोजेको यो नयाँ उदाउँदै गरेका नयाँ शक्तिहरूका नयाँ युवाहरूलाई चाहिँ यसरी जेलमा कोचेर प्रमाणविहीन आधारविहीन हिसाबले 57-58 दिनसम्म राखेर मानसिक टर्चर गरिन्छ।
भनेको तपाईँले भन्न खोजेको रवि लामिछानेमाथि साँच्चीकै मानव अधिकार हनन भएको हो?
भएको हो। राति तपाईँको चोर हत्यारालाई जसरी चितवनबाट पोखरा ल्याइयो, किन ल्याइयो ल भन्नुहोस्, दिउँसो ल्याउन सकिँदैन ल भन्नुहोस्। हो, त्यही हो। हिजोको दिनमा हामीले देख्न सक्छौँ मदन भण्डारीलाई कसरी मारिएको थियो। ल हेर्नुहोस्, दिउँसै त्यो गाडी कसरी खोलामा गएको थियो, त्यही बनाउन खोजिएको छ। हेर्नुहोस् रवि लामिछानेलाई पनि।
तपाईँ त्यो आशंका गर्दै हुनुहुन्छ आज?
हो, अवश्य यदि हामी सम्पूर्ण नेपाली, आम नेपाली जागेनौँ भने यो देश सकिन्छ। यो देश जोगाउनको लागि हामी सम्पूर्ण नेपालीहरू एक भएर, एकबद्ध भएर सडकमा आएर लड्नुपर्छ। हेर्नु, तब मात्र यो देश जोगिन्छ।
त्यहाँ भएकोलाई कस्तो भयो त? छिन्नाभिन्न भइसक्यो।
गाह्रो छ पानीको गाडी।
काण्ड छानबिन गर, व्हाइट बडी काण्ड छानबिन गर, व्हाइट बडी काण्ड छानबिन गर, अरुण थर काण्ड छानबिन गर, अरुण थर काण्ड छानबिन गर, पानी ट्याङ्की टिकापुर काण्ड छानबिन गर, पानी ट्याङ्की टिकापुर काण्ड छानबिन गर, भुटानी शरणार्थी काण्ड छानबिन गर, भुटानी शरणार्थी काण्ड छानबिन गर, 70 करोड छानबिन गर, 70 करोड छानबिन गर, नेपाल स्काउट काण्ड छानबिन गर, नेपाल स्काउट काण्ड, मानव अधिकार कायम गर, नागरिकको जीवन रक्षा गर, नागरिकको जीवन रक्षा गर, नागरिकको जीवन रक्षा गर, भ्रष्टाचारको मुद्दा छानबिन गर, भ्रष्टाचारको मुद्दा छानबिन गर, त्यो 88 अरब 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 छानबिन गर। मानव अधिकार हनन गर्न पाइँदैन, मानव अधिकार हनन गर्न पाइँदैन, मानव अधिकार हनन गर्न पाइँदैन, भ्रष्टाचार पाइँदैन, भ्रष्टाचार गर, तेह्र काण्ड छानबिन गर, तेह्र काण्ड छानबिन गर।
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी तेरो पाराले दुःख पाए साराले, केपी तेरो पाराले दुःख पाए साराले। मानव अधिकार हनन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मानव अधिकार हनन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। रवि लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। रवि लामिछानेलाई न्याय दे, न्याय दे, न्याय दे। भ्रष्ट सरकार मुर्दाबाद।
अरू भिडियो पछि चलाउने हो।
Hello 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 hello, ठिक छ होइन? ल सुरु। तथा स्वतन्त्र अभियन्ता युवाहरू रवि लामिछानेलाई अन्याय भयो, रवि लामिछानेलाई न्याय दे भन्दै सडकमा उत्रिएको अवस्था छ।
यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। विशेष गरी रवि लामिछानेमाथि मानवाधिकारको हनन भएको भन्दै केही दिन अगाडि मानवाधिकार आयोगमा प्रहरी आइजिपी बसन्त कुँवरमाथि पनि रवि पत्नी निकिताले मुद्दा हालेकी थिइन् र अहिलेको अवस्थामा जनताहरू सडकमा बढ्दो क्रममा छन्। जनताहरू यति बेला न्यायको पक्षमा उत्रिएका छन्, रविलाई न्याय दे भनिरहेका छन्। कानुनी पाटो एकातिर छ, तर अर्को पाटो मानव अधिकारमाथि हनन भयो भन्दै उनीहरू सडकमा उत्रिएका हुन्। यहाँ न तपाईँले रासोपाका नेता कार्यकर्ता मात्र देख्नुहुन्छ, यहाँ तपाईँले स्वतन्त्र अभियन्ताहरू, वृद्ध बाआमाहरू, सडकमा देखिरहेका व्यक्तिहरू जुनसुकै पार्टीका पनि हुन सक्छन्, विभिन्न पार्टीका व्यक्तिहरू, विभिन्न मोर्चाका व्यक्तिहरू, विभिन्न अभियानका व्यक्तिहरू यति बेला रवि लामिछानेलाई न्याय दे, विभिन्न सहकारी काण्ड छानबिन गर, भ्रष्ट सरकार चाहिँदैन लगायतका विभिन्न नाराहरू लगाउँदै यति बेला सडकमा उत्रिएको अवस्था छ। यति बेला उनीहरूले विभिन्न शीर्षस्थ नेताहरूमाथि लागेका आरोपबारे छानबिन गर भन्दै सडकमा एक किसिमको नागरिक विद्रोह छेडिरहेको अवस्था छ। विशेष गरी नेपालमा पछिल्लो समय भ्रष्टाचारका काण्डहरू व्याप्त भएका छन्, हजारौँ भ्रष्टाचारका काण्डहरू छरपष्ट भएका छन्। ती काण्डको बीचमा मौलाएको एउटा काण्ड रवि लामिछाने लक्षित सहकारी काण्ड। रवि लामिछानेलाई मानव अधिकारको हनन भयो, उनलाई न्याय दे भन्दै, सहकारी पीडितलाई न्याय दे भन्दै, अन्य सहकारी ठगहरूलाई समात भन्दै उनीहरू निरन्तर अनवरत रूपमा सडकमा उत्रिएको यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। देशैभरका युवाहरू एक हौँ, देशैभरका युवाहरू एक हौँ। नागरिक आन्दोलन जिन्दाबाद, भ्रष्टहरू मुर्दाबाद।
दर्शकबिन, निरन्तर तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला अभियन्ताहरू, युवा नेताहरू, कार्यकर्ताहरू यति बेला सडकबाट अनवरत रूपमा सरकार विरुद्ध। दर्शकबिन, यति बेला हामीले सडकबाट निरन्तर यहाँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यति बेला स्वतन्त्र युवा अभियन्ताहरू, रासोपाका नेता कार्यकर्ताहरू सडकमा रवि लामिछानेको मानवाधिकार हनन भयो भन्दै सडकमा उत्रिएको यो अवस्था छ। विशेष गरी पूर्व गृहमन्त्री रवि लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गरेको थियो र उनीमाथि अन्य विभिन्न मुद्दाहरू छन्। तकरिबन आधा दर्जन सहकारीहरूमा उनलाई भ्रमण गराइसकिएको छ र यत्रो 56-57 दिनसम्म पनि अनवरत रूपमा उनी कानुनलाई सहयोग गर्दै, छानबिन गर्न सहयोग गर्दै हस्पिटल नगइकन उनी बसेकोमा यति बेला जनताहरूले उनीमाथि सहानुभूति देखाएका छन्। विशेष गरी रासोपाका सभापति रवि लामिछानेलाई जनताले सहानुभूति देखाउनुका केही तथ्य र कारणहरू गर्न या अनुसन्धान गर्न टेवाइरहेका छन् रासोपामा र साथसाथै यति बेला युवा, स्वतन्त्र युवा अभियन्ताहरूको पनि उनले मन जित्न सफल भएका छन्। पछिल्लो समय विभिन्न दलका शीर्षस्थ नेताहरूले पनि रवि लामिछानेलाई समर्थन गर्दै विभिन्न वक्तव्यहरू दिएका छन्। विशेष गरी पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाही, बाबुराम भट्टराई, जनार्दन शर्मा जस्ता व्यक्तित्वहरूले पछिल्लो समय रवि लामिछानेलाई समर्थन गरिसकेको अवस्था छ। विशेष गरी तपाईँहरूले यो दृश्य देख्न सक्नुहुन्छ, यो जनताको हुटुटी हो, यो कुनै पैसामा आएको भिड होइन, यो जनताले रवि लामिछानेप्रति देखाएको सहानुभूति हो। उनीमाथि अमानवीय व्यवहार भएको भन्दै जनताहरूले यति बेला सडकमा चर्को प्रदर्शन गरिरहेका छन्। यो दृश्य यहाँहरूलाई हामीले पोखराबाट देखाइरहेका छौँ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेमाथि अमानवीय व्यवहार भएको र उनीमाथि सरकारले निर्घात रूपमा कानुन विपरीत काम गरेको, संविधान विरोधी गतिविधि गरेको भन्दै वक्तव्य नै निकालेको अवस्था छ। यति बेला यो सडकमा बुढा बाआमादेखि युवादेखि बच्चासम्म सडकमा नेपालको राष्ट्रिय झन्डा बोकेर, हातमा प्याम्पलेट बोकेर उत्रिएको यो अवस्था यहाँहरूलाई देखाइरहेका छौँ। विशेष गरी यो दृश्य तपाईँहरूले हेर्दै गर्दाखेरि यति बेला पोखरा रविमय भएको छ। रासोपामय भन्दा पनि रविमय भएको यो पोखराले यति बेला रवि लामिछानेमाथि सही सत्य तथ्य छानबिन गर, छिटो बाहिर छोड, सहकारी पीडितलाई न्याय दिएर अन्य सहकारी ठगमा आरोपितहरूलाई कारवाही गर भन्दै चर्को रूपमा आवाज उठाइरहेका छन्। सरकारलाई होसियार भन्दै यति बेला 32 अर्ब खै जस्ता लगायतका विभिन्न नाराहरू लिएर सुकुम्बासी समस्या समाधान खै, यति बेला ललिता निवास काण्ड खै, भुटानी शरणार्थी काण्ड खै जस्ता विभिन्न किसिमका नाराहरू लिएर यति बेला जनताहरू स्वतन्त्र रूपमा सडकमा उत्रिएका छन्। यति बेला नागरिक विद्रोह 2081 को प्रमुख भूमिकामा यति बेला हेमराज थापा, सोम शर्मा, विजय कणेल, राजेन्द्र ताम्राकार लगायतका स्वतन्त्र युवा अभियन्ताहरू पनि सडकमा उत्रिएको अवस्था देख्न सक्नुहुन्छ। तपाईँले यो दृश्य हेर्दै गर्दा यहाँ बुढा बाआमादेखि युवा जवानदेखि सम्पूर्ण व्यक्तिहरू सडकमा उभिएर यति बेला रवि लामिछानेको मानवाधिकार रक्षा गर भन्दै चर्को रूपमा नारा लगाइरहेको अवस्था छ। हामीले निरन्तर भिडियो रिपोर्ट देखाइ नै रहेका छौँ, भिडियो हेर्दै गर्नुहोला।
तपाईले सुन्दै हुनुहुन्छ 88 अर्ब छानबिन गर, भ्रष्ट सरकार चाहिँदैन जस्ता आन्दोलनहरूले अहिले पोखराको माहौल निकै तातिएको छ। कहिले त रातारात दौडाउने, कहिले त म बिरामी छु भन्दा पनि उपचार नपाउने भन्ने विभिन्न कारणले गर्दा रविको समर्थनहरू झन्भन्दा झन बढ्दै गएको देख्न पाइन्छ। अहिले सडकमा जुन जनसङ्ख्याको भिड देखिरहेको छ, यो रवि बचाउ,
मानवाधिकार हनन गर्न पाइँदैन,
रवि बचाउ भन्ने नै मूलभूत आन्दोलन हो। सकिन्छ भ्रष्टाचार सम्पूर्णलाई कारवाही गर, नभए निर्दोषलाई दोषी नबनाऊ भन्दै जनसागरहरू पोखराको सडकमा उत्रिरहेको देख्न पाइन्छ।
भ्रष्ट सरकार चाहिँदैन। 88 अर्ब छानबिन गर, 88 अर्ब छानबिन गर, 88 अर्ब छानबिन गर, नागरिकको जीवन रक्षा गर, शासकीय अधिनायकवाद अन्त्य गर, शासकीय अधिनायकवाद अन्त्य गर। भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। भ्रष्टाचारको मुद्दा छानबिन गर, भ्रष्टाचारको मुद्दा छानबिन गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। भ्रष्ट सरकार चाहिँदैन। राजनीतिक प्रतिशोध बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, गिरी बन्धु छानबिन गर, गिरी बन्धु छानबिन गर, वाइटबडी काण्ड छानबिन गर, सहकारी पीडितलाई न्याय दे,
यिनीहरू भित्र छिर्नु
सहकारी पीडितलाई न्याय दे। मानव अधिकार कायम
झर्ने भए झरिहाल, झर्ने भए झरिहाल।
मानव अधिकार कायम गर।
यहाँ एकजना युवालाई
होइन, यस्तो ठुलै ठुलै भिड त चोट त मलाई लागेको छैन, तर पनि यहाँबाट खुन बगेको छ। र मैले यो अधिनायकवाद सरकार, यो निरङ्कुश सरकारले यसरी मानव अधिकार हनन गरेर एउटा व्यक्ति लक्षित चाहिँ राजनीति गरेर यो गर्दाखेरि हामी पनि अझै पनि शान्तिपूर्ण तरिकाले पनि यो आन्दोलन गर्दै गर्दा किन यसरी प्रहरी दमन भइरहेको छ आम नागरिकमाथि? म पनि एउटा स्वतन्त्र नागरिक हो। त्यो भएको कारणले यो विद्रोह हामीले साथीलाई रोक्दै थियौँ, साथीहरू नजाऊ भनेर रोक्दै गर्दा पुलिसले जबरजस्ती तानेर मलाई यता लिएर आएको छ। यो त अन्याय हो नि त, यसरी त कहाँ गर्न पाइन्छ यसरी?
अनि जनताको नेतालाई लगेर थुन्ने अनि भ्रष्टाचारीको चाहिँ गुलाम गरेर तपाईँहरूले मिल्दैन। तपाईँ नेपाली जनताको छोरो हो कि होइन? नेपालमा सबभन्दा बढी भोट ल्याएर जितेको कसले हो? जनताको भोट कसले ल्यायो? रवि लामिछानेले ल्यायो, दुई दुईचोटि ल्यायो। यिनले कति भोट ल्यायो? त्यो ठाउँमा 11,000 ल्याउँदा उसले 54,000 भोट लिएर आएको। जनताको सरकार संरक्षण गर्ने हो कि भ्रष्टाचारी?
हाम्रो लागि छैन है, हाम्रो लागि छैन। ल हेर्नुहोस् यहाँ, हेर्नुहोस् यता।
दर्शक, यति बेला हामी पोखरा प्रहरी परिसर अगाडिबाट यो दृश्य देखाइरहेका छौँ। यति बेला रवि लामिछानेको समर्थनमा आएका हजारौँ व्यक्तिहरूलाई यसरी प्रहरीले समातिरहेको अवस्था छ। तपाईँहरू यो दृश्य देख्न सक्नुहुन्छ। विशेष गरी रवि लामिछानेमाथि मानवाधिकार हनन भयो भन्दै आन्दोलनमा उत्रिएका युवाहरूलाई यति बेला प्रहरीले धरपकड गरिरहेको अवस्था देख्न सकिन्छ। यति बेला शान्तिपूर्ण रूपमा भइरहेको आन्दोलनलाई प्रहरीले हस्तक्षेप गर्न खोजेको उनीहरूको भनाइ छ भने यति बेला घेरा तोडेर प्रहरी पार भइरहेको पनि अवस्था यहाँहरू देख्न सक्नुहुन्छ। यति बेला हजारौँको सङ्ख्यामा सडकमा युवा, अभियन्ता, नेता, कार्यकर्ता, बुढा बा आमा सबै सडकमा उत्रिएको यो अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरी यति बेला पोखरामा रवि लामिछाने रहँदै गर्दा उनीमाथि पटक पटक मानवाधिकार हनन भयो भन्दै यति बेला अभियन्ता, नेता, कार्यकर्ताहरू, नेपाली जनताहरू सडकमा उत्रिएका हुन्। विशेष गरी यो माहौल यति बेला तातिरहेको छ। पोखरा विशेष गरी रासोपामय भन्दा पनि रविमय भएको छ। रासोपा भन्दा पनि रविलाई चाहेर आउने व्यक्तिहरू यहाँ हजारौँको सङ्ख्यामा छन्। यो दृश्य देख्न सक्नुहुन्छ। यति बेला प्रहरीले केही खुकुलो गरे तापनि धरपकड भने भइरहेको छ। केही व्यक्तिहरूमाथि चोटपटक पनि लागिरहेको अवस्था छ भने केही व्यक्तिहरूको रुवाई कराई र आलाप विलाप छ। बुढा बाआमाहरू यति बेला रवि छोरो निर्दोष छ छोडिदेऊ भन्दै आइरहेको अवस्था छ। युवाहरू यति बेला रवि दाईलाई न्याय दे भनिरहेको अवस्था छ। रवि दोषी हुन्, निर्दोष हुन्, अदालतको पाटो होला, तर रवि लामिछानेमाथि मानवाधिकार हनन भएको रासोपाका नेता कार्यकर्ता तथा स्वतन्त्र युवाहरूको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, ज्ञानेन्द्र शाही, बाबुराम भट्ट।